हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। आज पनि हजुरहरू समक्ष श्री शिव महापुराणको नयाँ भाग लिएर, भाग 77 लिएर म टीका पौडेल उपस्थित भइसकेको छु। धर्म मार्ग युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले यसरी श्री शिव महापुराण श्रवण गर्दै हुनुहुन्छ। ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमद्वारा श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै हुनुहुन्छ। यसै च्यानलमा पनि हजुरहरू धेरै झुकिनुहुन्छ होला भनेर हामीले अपलोड गरिदिइराखेका छौँ श्री स्वस्थानी व्रतकथा पक्कै पनि, किनभने धेरै अब वृद्ध आमा बुवा हुनुहुन्छ, उहाँहरूलाई ओम टिभी नेपाल युट्युब च्यानलमा त्यहाँ जानका लागि थाहा हुँदैन कतिलाई, होइन? जस्तै अब उहाँहरूले सब्सक्राइब गर्न जान्नुहुन्न, केही हुँदैन। त्यसैले यहाँ पनि धेरैजना आमा बुवाहरू हुनुहुन्छ, त्यसैले यहाँबाट पनि राखिदिँदाखेरि सबैलाई हुन्छ भनेर हामीले यहाँनिर पनि यसपालि नै वाचन गरेको श्री स्वस्थानी व्रतकथा राखिराखेका छौँ। प्यारा भक्त भागवतहरू, पक्कै पनि हामीले श्री स्वस्थानी व्रतकथा पनि श्रवण गर्दैछौँ, श्री शिव महापुराण पनि श्रवण गर्दैछौँ। धन्य छौँ हामी पक्कै पनि। हो प्यारा भक्त भागवतहरू, यहाँनिर भगवान उनै साम्ब सदा शिवले एक अंशले गृहपतिको यहाँनिर रूपमा के हुनुभएको छ, उहाँ प्रकट हुनुभएको छ भनौँ, अथवा यहाँ विश्वानरको पुत्रको रूपमा उहाँ हुनुभएको छ। प्यारा भक्त भागवतहरू, त नारदजीले एक दिन भनिदिनु भएछ कि यिनको आयु त अब छोटो छ भनिदिनु भएछ। त उहाँहरू एकदम शोक गरिराख्नु भएको छ। प्यारा भक्त भागवतहरू, यसरी शोकाकुल अवस्थामा गृहपतिले आफ्ना पितामातालाई भन्नुभएछ एक दिन। यहाँ के भन्नुहुन्छ, हे मातस्तात किं जातं कारणं तद्वदाधुना किमर्थं रुदितोत्यर्थं त्रासस्तादृक कुतो हि वाम। हे माता, हे पिता, तपाईहरूलाई के भएको छ, किन यसरी तपाईहरू दुखी हुनुहुन्छ भनेर यसरी सोधिसकेपछि यहाँनिर त विश्वानर आफ्ना माता पिताले यहाँ सबै कुरा भने त्यो समयमा। प्यारा भक्त भागवतहरू, ती ज्यादै शोकाकुल भएका ब्राह्मण दम्पतिले गृहपतिका अनिकालमा पाएको अमृतको डल्लो जस्तै, डल्लो जुन हुन्छ अमृत पाइन्छ, त्यो अमृतको डरलाग्दो वर्षा जस्तै वचन सुनेर चिन्तारहित हुँदै भने कि अमृतको डल्लो प्राप्त भए जस्तो भयो कि तपाईहरूले किन चिन्ता गर्नुहुन्छ, म त मृत्युलाई टार्न सक्छु नि, म महाकाललाई पनि पराजित गर्न सक्छु, तपाईहरू किन चिन्ता गर्नुहुन्छ? यसरी भन्ने बित्तिकै त अमृतको डल्लो अथवा अमृत पाए जस्तो भएछ कि त्यो वचनले नि। प्यारो भक्त भागवतहरू, जस्तै काहीँ काहीँ कोही कोही व्यक्तिहरूले बोलेका कुराहरू एकदम राम्रो लाग्छ नि हामीलाई पनि, होइन? कति मिठो बोलेको, आहा सुनौ सुनौ जस्तो लाग्ने भन्छौँ नि हामी। हो त्यस्तै यहाँनिर डर भइरहेको थियो एक प्रकारले, त त्यो डर हटाउने शब्द यसरी आफ्ना छोराले बोलिदिए। ल हेर्नुहोस् त, तिनीहरू दुवैले अब यहाँनिर भन्न लागे, दुई ब्राह्मण दम्पतिले यहाँनिर भन्न लागे, तिमी ब्रह्मा समेतका उत्पत्तिकर्ता मेघवाहन आफ्नो महिमाबाट कहिले च्युत नहुने समग्र विश्वको रक्षक भगवान शिवका शरणमा जाऊ। त्यसो भए बाबु कहाँ जाऊ? मृत्युञ्जय उनै शिवको शरणमा जाऊ।
त उहाँले मात्र तिम्रो इच्छा पुरा गरिदिनुहुन्छ, उहाँले मनोरथ पूर्ण गरिदिनुहुन्छ। तिम्रो मनोरथ पूर्ण गर्न समर्थवाला उहाँ नै हुनुहुन्छ। काल कलयितुम नालम बराकी चञ्चलास्तिका। ल हेर्नुहोस्, काललाई पनि जित्नेवाला यदि तिमी हुन चाहन्छौ भने अब तिमीले भन्न त भन्यौ बाबु, तिमीले के भन्यौ अरे, म काललाई पनि जित्छु, कालले पनि मेरो मनोरथ पुरा गरिदिन्छन्, यानि कि म काललाई जित्न सक्छु, कालले मलाई केही पनि गर्न सक्दैन। मेरो मनोरथ पुरा गर्नका लागि, मेरो मृत्यु रूपी मनोरथ पुरा गर्नका लागि काल पनि पछाडि हट्छन्, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ? यसरी भनिसकेपछि अब मातापिताले यहाँनिर उपदेश दिए, ठिकै छ, भगवान शिवको शरणमा जाऊ। मातापिताको यस्ता प्रकारका आज्ञा पाएपछि गृहपति उनीहरूका चरणमा प्रणाम गरेर उनीहरूको परिक्रमा गर्दै तिनलाई आश्वस्त पारेर त्यहाँबाट हिँडे। त्यहाँ उनी ब्रह्मा र विष्णु सहितका देवताहरूका लागि पनि ज्यादै दुर्लभ मानिएको महाप्रलयको चिन्ता हटाइदिने भगवान विश्वनाथबाट सुरक्षित घाँटीमा रहेको माला जस्तै गरी गङ्गाले सुशोभित तथा विचित्रमय गुण सम्पन्न भगवान शिवकी पत्नी पार्वतीले विभूषित भएको काशीमा पुगे। हामीले के बुझ्नु पर्यो? गृहपति काशीमा पुगे। ल हेर्नुहोस्, त्यहाँ पुगेपछि सबैभन्दा पहिले मणिकर्णिकामा पुगेर विधिपूर्वक स्नान गरे, विश्वनाथको दर्शन गरे। त्यस पछाडि ती ज्यादै बुद्धिमान गृहपतिले आनन्दित भए। तीनवटै लोकका प्राणीको प्राण रक्षा गर्ने भगवान शिवलाई प्रणाम गरे। प्यारा भक्त भागवतहरू, त्यस समयमा उनले हात जोडेर शिर निहुर्याए। हात जोडेर शिर निहुर्याइरहेका थिए त उनी शिवलिङ्गतिर हेरेर पटक पटक हर्षित भइरहेका थिए। त्यो समयमा हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हामीले श्री शिव महापुराण सुन्दैछौँ। आजसम्म हजुरहरूले कहिले पनि पुरा पुरा श्री शिव महापुराण अथवा कुनै पनि पुराणहरू सुन्नुभएको छैन। त्यो सुन्न पाउनुहुन्छ कहाँबाट? धर्ममार्ग युट्युब च्यानलबाट पक्कै पनि। त्यसैले हजुरहरू कसैले पनि नछुट्नुहोला, कोही पनि नछुट्नुहोला, म यो भन्न चाहन्छु। कोही छुट्नु भएको छ आफन्तहरू भए पनि उहाँहरू सुन्न चाहनुहुन्छ, लालायित हुनुहुन्छ पुराण सुन्न भने हजुरहरूले आग्रह गर्नुहोला, भन्नुहोला एक दुईचोटि कि धर्ममार्ग युट्युब च्यानलमा पुरा पुरा 18 उपपुराण, 18 महापुराण जहाँ पहिले सुन्न पाइएको थिएन त्यो यहाँ सुन्न पाइन्छ। हजुरहरूले भन्न सक्नुहुन्छ, किनकि यहाँ जस्तो छ कथा यो पुराको पुरा हजुरहरू समक्षमा राखिनेछ। जुन सुन्दा हामीलाई आनन्द आउँछ, अलिकति टाइम लाग्छ, के भयो के भयो होइन र, अलिकति थोरै टाइम लाग्ला, किन चिन्ता गर्ने? त जीवनको टुङ्गो त कसैको पनि छैन होइन, सुनेर कहिले पनि सकिँदैन, भगवानका लीला महिमाहरूलाई गाएर कहिले पनि सकिँदैन, त किन चिन्ता गर्ने? चिन्ता गर्ने कुरै छैन, कामै छैन। त हामीले जति सुन्छौँ त्यति राम्रो तरिकाले सुनौँ के, हामीले बुझ्नुपर्ने यति हो। जति सुन्छौँ नि राम्रो विधिवत तरिकाले, राम्रो यज्ञ होस् त राम्रो होस्, कर्म होस् त राम्रो होस्, हामी सबै कुरा राम्रो चाहन्छौँ। एउटा चिजवस्तुहरू किन्न गयौँ, कुनै पनि चिजवस्तु किन्न गयौँ भने हामी राम्रो चाहन्छौँ, कतै टुटेको छ कि फुटेको छ कि, कतै कपडा किन्न गयौँ भने कतै च्यातेको छ कि, कतै टाँका वाँका लागेको छ कि, त्यो हेर्छौँ। तर हामीले यो किन हेर्दैनौँ कि कथा सुन्दैछु मैले, यो कथा पुरा छ कि छैन, यो कथाले मलाई के दिन्छ, यो कथाबाट मलाई के प्राप्त हुन्छ, त्यो हामीले किन बुझ्दैनौँ? प्यारा भक्त भागवतहरू, हामी छोटो चाहन्छौँ, कथा सुन्दा चाहिँ हामीलाई छोटो चाहिन्छ, फेरि छिटो मिठो चाहिन्छ, थोरै चाहिन्छ, अनि हाम्रो कल्याण कसरी हुन्छ त? त भगवान वेदव्यासले पनि छोटैले हुने थियो, थोरैले हुने थियो भने थोरै लेखिदिइहाल्नुहुन्थ्यो होला नि, होइन? उहाँले पनि छाँटकाँट गरेर थोरै इति इति अलिकति एक दुई पन्ना लेखिदिनुहुन्थ्यो होला नि त। होइन मनुष्य हो, होइन। उद्धार हुन्छ त कहाँबाट? पुरा कथा सुन, पुरा अध्ययन गर, पुरा ज्ञानलाई आर्जन गर। पक्कै पनि अब आफूले गल्ती गरेको छ भने त्यसलाई ढाकछोप गर्न व्यक्तिले जस्तो पनि प्रपञ्च रच्न सक्छ, जस्तो पनि बोल्न सक्छ, जसरी पनि आफू अगाडि बढ्न खोज्छ, जसरी पनि अरूलाई नराम्रो देखाउन खोज्छ। तर हामी सुन्नेवालाले, हामी श्रवण गर्नेवालाले मनन गर्नुपर्छ प्यारा भक्त भागवतहरू, चिन्तन गर्नुपर्छ। ल हेर्नुहोस् त, अब यी गृहपतिले विधिवत तरिकाले स्नानसहित यी कर्महरू नगरेको भए अब उनले मृत्युलाई जित्न सक्नेछन् कि छैनन् त, अथवा सक्लान् अथवा नसक्लान् त? ती कुरा हामीले बुझौँ न पहिले यहाँ, होइन? प्यारा भक्त भागवतहरू, बारम्बार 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 हामीले भनिरहेका छौँ कि यहाँ दानै दान, दान मागेरै समय कटाउनेहरू पनि छन्, दानका कुरा गरेरै समय कटाउनेहरू पनि छन्, मलाई यति चाहियो यति दिनुहोस् आमा बुवा भनेर हात जोड्ने पनि छन्, कथा सुनाउँछौँ भन्छन्, तर त्यो कथाबाट तपाईँहरूले के पाउनुभयो? केही पाउनुहुन्न। डर एउटा भित्र रहन्छ तपाईँहरूमा, के भन्दा यी गुरुले त माग्ने कुरा मात्रै गर्छन्, यी गुरुले त खालि माग्ने कुरा मात्रै गर्छन्, खालि यो डर रहन्छ, कथातिर ध्यान नै हुँदैन। के कथा सुन्नुहुन्छ? केही पाइयो आजसम्म? केही पाइएन, केही पाइएन प्यारा भक्त भागवतहरू। त्यसैले पाइन्छ कहाँ? धर्ममार्ग युट्युब च्यानलमा पाइन्छ। के पाइन्छ? कथा सिर्फ पाइन्छ। यहाँ दानको कुरा हुने छैन। यहाँ दान लिनुहोस् भनेर एक रुपियाँ मैले कसैलाई भन्दिनँ पनि। यदि गर्नु पर्यो भने आफ्नै पौरखले आफूसँग जति छ त्यतिले आफ्नो तरिकाले गरेर हजुरहरू समक्षमा पछि भएछ, भगवान्ले साथ दिनुभएछ भने देखाउँला क्या र, दिनु भएन छ भने अथवा भगवान्ले जहिले तहिले साथ त दिनुभएकै छ, यदि भएन छ आफ्नो भाग्यमा जति छ नि त्यति मात्रै हामीले प्राप्त गर्न सकिन्छ, जतिसुकै मेहनत गर्दाखेरि पनि। कस्तै ठुलो समुद्रमा गएर हामीले जत्रो घडा लिएर जान्छौँ, ठुलो समुद्र छ भनेर घडा चाहिँ सानो लिएर जान्छौँ भने, घडा सानो छ भने त्यो समुद्र त्यसैमा अटाउन खोज्दा आँट्दैन नि, होइन र? हो, यो हामीले बुझौँ न प्यारा भक्त भागवतहरू, होइन? मलाई यति चाहियो, मलाई यति भूमिदान, मलाई यति के बनाउन कसो गर्न भनेर भन्दा भन्दै समय बिताइदिन्छन्। हामीले के पाउँछौँ त्यहाँबाट? त्यही दान अरूले कति गर्यो त्यति सुनेर मात्रै समय बिताउने हो, होइन नि? त दिन इच्छा हुनेले आफै दिइहाल्नुहुन्छ, किन माग्ने, होइन? त धर्मको रक्षा मागेर हुँदैन, धर्मको रक्षा गरेर हुन्छ। के गरेर? अरूलाई जनचेतना दिनुपर्छ, कथा सुनाउनुपर्छ, आफै कथा सुन्दा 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 आफै बुझिहाल्नुहुन्छ नि सबैले। माग्नुपर्छ? कहिले पनि माग्नु पर्दैन। त मागेर लिएको दानले एउटा कुरा पनि म हजुरहरूलाई भनिहाल्नु है, पहिले म भनिहाल्छु कि यहाँनिर त्यो दानको प्रसङ्ग कहीँ आयो भने म हजुरहरूलाई भनौँला, तर मलाई दिनु भनेर मैले भन्दिनँ र चाहिएको पनि छैन प्राय। म यहाँ के हो भने र दिनेले आफ्नो श्रद्धाले इच्छाले दिनुभएकै छ, मैले कहिले मागेकै छैन। आफै एकाउन्ट नम्बर माग्नुहुन्छ, आफै दिन मन लागेको छ भन्नुहुन्छ। मैले एकाउन्ट नम्बर कहिल्यै पनि मेरो वालपेपरमा, अब त्यो गणेश पुराणमा हजुरहरूले अनुरोध गर्दा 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 मैले अलिकति राखेको हो, होइन? त्यही पनि भित्र राखेको छ, बाहिर राखेको छैन नि, भित्र डिस्क्रिप्सनमा राखेको छ अनुरोध गर्दा गर्दा। त्यही पनि मैले त्यहाँबाट यता कहिले पनि राख्दिनँ, भर्सक राख्न नपरोस्, म यही चाहन्छु। त उहाँहरूले एकाउन्ट नम्बर राख्नुभएको रहेछ त्यतिखेर, उहाँहरूले आफैले श्रद्धाले गर्नुहुन्छ, मैले कहिले माग्दिनँ र माग्न नपरोस् है। यो दानतिर यतातिर यो पैसातिर हाम्रो नजाओस्, मती नजाओस्। त हामीले अब हाम्रो टिमले जस्तै धर्म ज्योतिष युट्युब च्यानलबाट हामीले राशिफल राखेकै छौँ, ओम टिभी नेपालबाट हामीले राखेकै छौँ अझै चाडपर्वका कुराहरू, विभिन्न कुराहरू। त त्यहाँबाट आएको जुन आय स्रोत छ त्यो हामीले सबैलाई दिन्छौँ, सबैलाई बाँड्छौँ, होइन? अलिअलि जति हुन्छ त्यतिले हामीले त्यसलाई प्रयोग गर्छौँ। र त्यसबाट उब्रेका कुनै पनि चिज भएछ भने कुनै पनि सङ्घ संस्थामा दिउँला, अथवा काहीँ मन्दिरमा केही आफूले गरौँला, अथवा आफूले काहीँ वृद्धाश्रममा, अथवा जहाँ जस्तो हुन्छ त्यतिलाई थोरै थोरै, किनभने धेरै हुँदैन, हामीले मागेका छैनौँ त कहाँबाट धेरै हुन्छ, होइन? माग्नेको होला, तर हामीले त्यसबाट थोरै थोरै छुट्याएर कुनै ठाउँमा हामीले गरौँला, केही गरौँला। समय आउँछ बिस्तारै धैर्य धारण गरेर हामीले के गर्ने भने कथा सुन्ने। यहाँबाट के पाइन्छ? कथा पाइन्छ, त्यति बुझौँ हामीले। त अरूलाई जनचेतना बढाउँ। त अहिले त डर कस्तो भएको छ भने नि, कथा सुन्न गयो भने पनि गुरुहरूले मागेको मागै गर्नुहुन्छ भनेर कथा सुन्ने आस्था यो श्रद्धा घटिसक्यो व्यक्तिहरूमा। हेर्नुहोस्, यो श्रद्धा घटिसक्यो साँच्चै भन्नुपर्दा। के भन्दा दानको मात्रै कुरा हुन्छ, मागेको मागै गर्छन्, कति दिनु हो, होइन? आजसम्म अरूलाई दिनुभयो, के पाउनुभयो, होइन? त्यो कुरा हो। त्यो मागेर दिएको, कसैले मागेर दिएको दानको त त्यो अब भन्न पनि लाज हुन्छ, होइन? त्यस्तो बराबर त्यो दानलाई मानिएको छ। त स्वतः आफैले दान दिन्छ भने त्यो सर्व उत्कृष्ट दान हो, होइन र? आफ्नो घरमा कोही आउँछन् र हामीले दिन्छौँ भने त्यो अलिकति त्यसलाई के भन्छ, मध्यम स्तरको भन्छ। जहाँ मागेको हुन्छ त्यो मागेको ठाउँमा हामीले दान दियौँ अनि हामी आहा भनेर दिन्छौँ नि। मागेको ठाउँमा हामीले दान दिएर हामी ओहो मैले त त्यहाँ दान दिएँ भनेर भित्रबाट हामी खुसी हुन्छौँ नि। मागेको ठाउँमा दान दिएर त्यहाँ दान दिएर खुसी हुनु त्यो कुनै अर्थ छैन, कुनै अर्थ छैन। त्यो श्लोकै थियो, यहाँ मैले कहाँनिर भेटेको थिएँ, भोलि पर्सि हजुरहरूलाई म त्यो शास्त्रको प्रमाणसहित श्लोक म बताउँला हजुरहरूलाई।
प्यारो भक्त भागवतहरू, त्यो रगत बराबर बताइएको छ। अब यहाँ भन्न पनि गाह्रो छ फेरि, हामीले त ला दिएका थियौँ त मागेको ठाउँमा भन्नु होला फेरि, होइन? नदिनु भन्ने पनि हुँदैन फेरि। अब दिनु होला आफ्नो श्रद्धा अनुसार, आफूले इच्छा अनुसार दिनु होला, त्यो तपाईँहरूको कुरो हो नि त, होइन? हामीले पनि दिउँ कति ठाउँमा, त्यो आफ्नो कुरो हो नि त। तर केही हामीले पाइन्छ भने आफ्नो इच्छाले, श्रद्धाले, इच्छाले मलाई यति दिए कसैले भन्न नपरोस् कि त्यहाँ दिन पाऊँ, त्यो ठाउँमा दिएको दानको अधिकाधिक पुण्य हुन्छ। र त्यो मैले दिएको दान यसले दिएको छ भनेर पनि नभनोस् कसैले, त्यो गुप्त दान दिनुपर्छ, त शास्त्रको कुरा हो। अब हामीले त बारम्बार यही भनेका छौँ। अब यो भन्दा पनि दिमागमा घुस्दैन भने यो आफ्नो ठाउँको कुरो हो, होइन? यो गुरु त आफै बाठो हुनको लागि, जान्ने हुनको लागि भनेको हो भन्नुहुन्छ, पौडेल गुरुले त यसो भन्नुभयो भनेर भन्नुहुन्छ भने त्यो आफ्नै अहमभाव हो अथवा आफैमा आएको त्यो अहमभाव हो। म भन्न पनि बाँकी राख्दिनँ, फेरि कुरो त्यो हुन्छ। रिसाउन कोही पनि नरिसाउनु होला, यहाँ रिसायो भने त आफै गइन्छ। त्यसैले हामी यहाँ धेरै विद्वान विद्वान हुनुहुन्छ हामीसँग यहाँ कथा सुन्ने पक्कै पनि, किनभने धेरै अर्थहरू जान्नुभएका व्यक्ति जोडिनु भएको छ। यहाँ चान्चुने व्यक्ति हुनुहुन्न। धर्ममार्ग युट्युब च्यानलमा जति पनि थोरै हुनुहुन्छ, तर यहाँ रमझम मन पराउने अनि त्यहाँबाट श्लोककै अर्थ नजान्ने व्यक्ति हुनुहुन्न। यहाँ त एकदम जान्ने व्यक्ति हुनुहुन्छ। मैले के बोल्दैछु यो कुरा सबै कुरा उहाँहरूलाई थाहा छ, किनभने धर्ममार्ग युट्युब च्यानलमा मैले जानिसकेको छु, बुझिसकेको छु कि कस्ता महानुभावहरूले हामीलाई फोन गर्दै हुनुहुन्छ, कतिको चाहिँ धर्मशास्त्र बुझेकाहरूले फोन गर्दै हुनुहुन्छ, त्यो हामीलाई थाहा हुन्छ नि त। हेर्नुहोस्, त्यसैले प्यारो भक्त भागवतहरू एकदम हजुरहरूले ध्यानपूर्वक कथा सुन्नुहोला। म यति मात्रै भन्छु, अरू म केही पनि भन्दिनँ। चाहे थोरैले सुन्नुहोस्, धेरैले सुन्नुपर्छ भन्ने छैन, तर जतिले सुन्नुहुन्छ पुरा सुन्नुहुन्छ, पुरा चाहिँ हामीलाई राम्रो हुन्छ। मैले भनिहालेको छु, मैले भने नि अन्त्यामति सागति, अन्तिममा हामीले मरणान्त समयमा जे सुनेर हामीले चाहिँ मृत्यु हुन्छ, जे स्मरण गरेर हाम्रो मृत्यु हुन्छ, हामी अर्को जन्ममा त्यही भन्दछौँ। अन्त्यामति सागति भन्छ नि, होइन? त्यसैले हामीले कथा सुन्दा सुन्दै हाम्रो प्राण जान पाओस् त भगवानको समीपमा पुगिहाल्यो हामी, के चाहियो हामीलाई अरू? भगवानको ला मैले त कथा सुन्दै थिएँ, त्यो कथा सुन्नै पाइनँ भनेर हाम्रो देह त्याग भयो भने पनि नि हामीले चिन्ता गर्नु पर्दैन। फेरि कहाँ कुन कथा सुन्दै थिएँ? मैले श्री विष्णु महापुराण सुन्दै थिएँ अथवा मैले श्री शिव महापुराण सुन्दै थिएँ, त्यो कथा सुन्नै पाइनँ भनेरै हाम्रो चाहिँ मृत्यु भयो भने पनि त्यो आस्था केमा भयो? भगवानमा भयो। श्री शिव महापुराण भनेको साक्षात् भगवान भोले बाबाको ग्रन्थ। हजुरले कैलाश धामलाई, हजुरले वैकुण्ठ धामलाई प्राप्त गर्न सक्नुहुन्छ। वैष्णवानाम यथा शम्भो, वैष्णवहरूमा सबैभन्दा उत्तम र अग्रगण्य को हुनुहुन्छ? भगवान शिव हुनुहुन्छ। भगवान शिव विष्णु बेगर बाँच्न सक्नुहुन्न, विष्णु शिव बेगर बाँच्न सक्नुहुन्न। हामीले बारम्बार बुझेका छौँ तत्त्व एउटै हो, त्यही शिव। शिव नै के? विष्णु, शिव नै ब्रह्मा, होइन र? ओहो, यो भइसकेपछि हामीले यहाँ कथा मैले बारम्बार यहाँ हजुरहरूलाई भन्न खोजेको के भने यो दानवानमा हाम्रो चित्त नअड्कियोस् है भन्न खोजे हो। श्रद्धा हाम्रो बढोस् कथामा, हामीले अरूलाई पनि जोड्न सकौँ। अचेल त नि कथा सुनिसकेपछि दान दिइहाल्नुपर्छ होला भन्ने मात्र लाग्छ क्या हामीलाई। दान चाहिए होइन नि त। कथा सुन्नुहोस्, पुण्य आर्जन गर्नुहोस्। हामी पुण्य बाँड्न आएका हौँ यो धरतीमा भगवानको दूत बनेर, त्यसैले पुण्य प्राप्त गर्नुहोस्। हामी धन आर्जन गर्न चाहन्छौँ, ब्याङ्कमा जम्मा गर्न चाहन्छौँ, तर यो पुण्य हामीले आर्जन गर्न चाहँदैनौँ, यसलाई हामीले डिपोजिट गर्न चाहँदैनौँ, जम्मा गर्न चाहँदैनौँ भने त यो धन त भोलि हामीले मरेर जाँदा यहीँ छोडेर जान्छौँ। मरेर जाँदा हाम्रो साथमा जाने भनेको के हो भन्दा धर्म हो, होइन? धर्म हाम्रो साथमा जाने हो। त्यो धर्म हाम्रो साथमा छैन, त्यो धर्मरूपी पुण्य हाम्रो साथमा छैन भने भोलि हाम्रो अवस्था कहाँ हुन्छ? यमराजको साथमा हुन्छ, यमराजको नजिकमा हुन्छ हाम्रो यो देह, यो वायुरूपी देह नि भोलि, अनि पीडा पाउँछ, तडपिन्छ। हामीले यो देह त यहीँ छोड्छौँ, तर त्यो चेतना शक्ति, त्यो हाम्रो चाहिँ दुःख पाउने शक्ति, त्यो त कहिले पनि मर्दैन नि। त्यो आत्मा मर्छ? आत्मा कहिल्यै मर्दैन। त्यही आत्माले, त्यो आत्मा शान्ति हुनुपर्छ। आत्मा भड्केला भोलि, यो हामीले नबिर्सौँ। हेर्नुहोस् हामी कहाँ छौँ, कथा सुन्दैछौँ। गृहपतिका रूपमा भगवान शिव आउनुभएको छ। मृत्युलाई पराजित गर्नका लागि विधिपूर्वक यहाँ भनियो नि त, यहाँ विधिपूर्वकको कुरामा यो मैले हजुरहरूलाई यति जोडे हो। पक्कै पनि अलिकति हामीले बुझ्नु पनि पर्छ, थोरै हामीले जान्न पनि पर्छ। जान्न त हजुरहरूले सबै कुरा जान्नुभएको छ, तर बेला बेलामा हामीले यसो थोरै नि खुराक केही केही बिचमा दिन पर्यो नि त। ल हेर्नुहोस्, अब यहाँ विधिपूर्वक स्नानको कुरा आयो। स्नान गर्दा अलिकति थोरै भए पनि सबै जान्ने त कोही पनि छैन, तर थोरै हे भगवान, यहाँ के हुन्छ भने नि, जान्दै नजान्नेसँग भगवान रिसाउनुहुन्न। फेरि हामीले यो बुझ्नुपर्दछ के जान्दै नजान्नेसँग भगवान कहिल्यै रिसाउनुहुन्न। आफूले नजानी नजानी पनि गर्न खोज्या छ भने त्यहाँ भगवान प्रसन्न बन्नुहुन्छ, तर जानेर पनि गल्ती गर्छ भने एउटा त्यहाँनिर भगवान थोरै रुष्ट हुनुहुन्छ। र अर्को के, जान्नै नखोज्नेहरूसँग भगवान धेरै रिसाउनुहुन्छ। सबले भनौँ हर हर महादेव। के हामी जान्नै खोज्दैनौँ नि त, पहिलो नम्बरमा कथा सुन्नै खोज्दैनौँ, यो कस्तो होला भनेर बुझ्नै खोज्दैनौँ। सबैभन्दा धेरै भगवान उनीहरूसँग रिसाउनुहुन्छ। जानेर पनि बुझ पुचाइ पचाइ पचाइ, ए त्यसले भन्दै गर्दछ नि, मैले त सधैँदेखि गर्दै आएको यही त हो नि, मैले त यही गरेको छु, मैले त यही गर्नै पर्छ नि भनेर अलिकति आडम्बरी स्वभाव भएर, अहङ्कारी स्वभाव भएर अलिअलि जानेर पनि त्यसलाई थिचोमिचो गरेर, चाहियो कथा सुन्नेलाई मात्र, पूजा गर्नेलाई मात्र होइन, गराउनेलाई पनि हुन्छ। यो कुनै ब्राह्मणहरूले जानेको छ, ए पाता पल्टाएर फुतफुत पाता पल्टाएर भइहाल्छ नि, 2-5 घन्टा लाग्ने कामलाई 2 घन्टामा सक्दिँदा भइहाल्छ नि भन्नेलाई झन् ठुलो दोष लाग्छ। हेर्नुहोस्, यो भनेको शास्त्रले बताएको नियम हो, कुरा हो, होइन? त्यो कुरा हुन्छ। हामीले अब यहाँ पढ्दै जाँदा धेरै कुराहरू यी कुराहरू बुझेका हुन्छौँ, तर त्यसको श्लोक ठ्याक्कै अब हाम्रो दिमागमा प्याट्टै नआउँदाखेरि हजुरहरूलाई त्यो श्लोक फ्याट्टै भन्न नसक्दा मात्रै अलिक गाह्रो हो, नत्र यहाँ हुन्छ। म यो अब धेरै छ नि त समय, होइन? कुनै यी सबै कुराहरू हजुरहरू समक्षमा गर्दै जाउँला प्यारा भक्त भागवतहरू। त्यसैले हामीले जान्न खोजौँ, अरूलाई पनि जोड्न खोजौँ, पुरा कथा श्रवण गर्ने प्रयत्न गरौँ। धेरै टाइम पनि दिएको छैन, सिर्फ आधी घन्टा 35 मिनटको टाइम हो दिनमा। दिनमा केवल 35 मिनट त छुट्याउनु हो परमार्थका लागि, भगवानका लागि। हामीले 24 घन्टा, हामीले ल 6-7 घन्टा 8 घन्टा सुत्छौँ होला अथवा केही गर्छौँ, 18 घन्टा जति हामीले खालि यो सांसारिक भौतिक वस्तुहरू जुटाउनका लागि खालि माया र मोहमा मात्रै लगायौँ। जसले हामीलाई चाहिँ यो जीवन दिनुभयो, जसले हामीलाई यो प्रकृति दियो, यो सारा संसार दियो, तिनलाई मैले ती जो ईश्वर, ती परमात्मालाई जो हाम्रा पावर शक्ति हुनुहुन्छ, उहाँलाई हामीले दिनमा आधी घन्टा 35 मिनट पनि टाइम दिन नसक्ने के हो यस्तो यो? अनि कहाँबाट हुन्छ? अनि हामीले अनि पार पाउन खोज्छौँ, हामी सुखी हौँ भन्न खोज्छौँ, हामीमा आनन्द आओस् भन्न खोज्छौँ। धन भएर कोही यहाँ सुखी छ? कोही छैन। धन भएर कोही छैन। धन भयो भने त ऊ जेलमा गइरहेको छ नि त मान्छे, होइन र? त्यसैले यो सबै कुरा हामीले बुझौँ। धन हामीलाई नचाहिने होइन, चाहिन्छ, लिन पनि खोज्नुपर्छ, तर मागेर होइन, कर्म गरेर सकिन्छ भने मागेर त उनीहरूले लिने हो जो काम गर्नका लागि असमर्थ छ, जसले काम गर्न सक्दैनन्, होइन र? जसको हात खुट्टा छैन, होइन, जसको आँखा छैन, जसको बोली आउँदैन, त मागेर उनीहरूलाई दिनुपर्छ। हामीले माग्ने अधिकार उनीहरूसँग हुन्छ, हामीसँग छैन त्यो माग्ने अधिकार। हामीले त आफ्नै मेहनतले, आफ्नै पौरखले कमाउने हो, गर्ने हो, होइन र? हजुरहरूले ओम टिभी नेपालमा भिडियो हेर्नु भएको छ, हेरिदिनु भएको छ, धर्मज्योतिष युट्युब च्यानलमा भिडियो हेरिदिनु भएको छ, मैले भनिहालेँ नि, त्यहाँबाट अलिअलि आइहाल्छ। त्यसले हामीले यो सबै कुरा मेन्टेन गर्न पुगिराखेकै छ। हामीलाई किन चाहियो दान, होइन र? तर मागेर चाहिएन भन्ने कुरा हजुरहरूले स्वेच्छाले दिनुहुन्छ, त्यो आफ्नो ठाउँ कुरो हो। मैले भनिहालेँ यहाँनिर अब पटक पटक दानको कुरा हामीले नगरौँ र दानतिर हाम्रो ध्यान हाम्रो नजाओस्। यदि श्रद्धा भक्ति भाव विश्वास त्यो आफ्नो ठाउँमा छ, हजुरहरूले नमागिकन आफ्नो इच्छाले दिन हजुरहरूले कतिले चाहिराख्नु भएको छ, कतिले दिइराख्नु भएको छ, त्यसमै हामी सन्तुष्ट छौँ। त्यसैले यहाँ धेरैजनाले अस्ति पनि फोन गर्दै हुनुहुन्थ्यो, हामीले त अगाडि गणेश पुराण पनि सुन्यौँ, यता पनि सुन्यौँ, उता पनि सुन्यौँ, गुरु कुन कुन पुराण सुन्नु, कति दान दिनु भनेर हजुरहरूले भन्दै हुनुहुन्थ्यो। र त्यो झ्यास मलाई कोही कोहीले यहाँ, अब मैले यो भन्दिनँ, त्यो ठ्याक्क यहाँ कानमा आयो। अनि कतिले यहाँ मायाको माया गर्नुहुन्छ, त्यो मायाको माया गरेकाले मैले त त्यो च्यानल पनि हेर्न छोड्दै भन्नुहुन्छ धेरैजनाले नि, मायाको माया गर्नुहुन्छ, मैले त अचेल त्यतापट्टि मैले हेर्नै छोड्दै भन्नुहुन्छ धेरैजनाले, त्यसरी भन्नुभएको छ है मलाई।
किनभने मायाको माया गर्नुहुन्छ, यति दान चाहियो उति दान चाहियो भनेर भन्नुहुन्छ, यसले उति दियो उति यति दियो भनेर भन्नुहुन्छ। त्यही भएर मैले हेर्न छोडिदिएँ त्यो च्यानल, आजदेखि मैले हेर्दिनँ, सिर्फ तपाईँको कथा सुन्छु, तपाईँको च्यानल हेर्छु भनेर भन्नुभयो। ल तपाईँलाई मुरीमुरी धन्यवाद छ, किनभने हामीले यहाँ त्यतिका लागि मात्रै हामी आएका होइनौँ भनेर मैले भनिदिएँ। ल हो, त्यसैले प्यारा भक्त भागवतहरू हामीले यति बुझौँ र हामीले कथा सुनौँ है, कथा सुनौँ, कथा सुनौँ, कथा सुनौँ। यही कथाले हामीलाई के हुन्छ, मुक्ति दिन्छ र श्रवण गरेरै हाम्रो के हुन्छ, मुक्ति हुन्छ। ल हामीले चाहिँ कथा, प्रवचन, इतिहास, पुराण आदि श्रवण गर्ने हो। भगवानको नाम जप्न यहीँबाट हामीले जानिन्छ। अनि यहाँबाट जानिसकेपछि त हामी ध्यान साधना गर्न जान्दछौँ, सबै कुरा जान्दछौँ, अन्त मुक्ति भइहाल्यो नि त। कुरा त्यो हो। हेर्नुहोस्, अब यहाँ गृहपतिले आनन्दित भए प्यारा भक्त भागवतहरू। यहाँ स्नान पछाडि, दर्शन पछाडि, विश्वनाथको दर्शन पछाडि, त्यस पछाडि ज्यादै बुद्धिमान गृहपतिले आनन्दित भएर तिनै लोकका प्राणीको प्राण रक्षा गर्ने भगवान शिवलाई प्रणाम गरे। ल हेर्नुहोस्, त्यस समयमा उनले हात जोडेर शिर निहुर्याएका थिए। हामीले यो कथा सुन्दै थियौँ। उनी शिवलिङ्गतिर हेरेर पटक पटक हर्षित भइरहेका थिए। ओहो, हामीमा पनि यो हर्षित हुने भाव उत्पन्न होस् न, होइन? हामीमा पनि यो भाव उत्पन्न होस्। खालि हामीले अरू कुरा मात्र सोचेर दिमाग भ्रमित नगरौँ। त गृहपतिमा भाव उत्पन्न भयो। त्यस पछाडि उनले आफ्नो मनमा यो लिङ्ग निश्चित रूपमा आनन्ददायक छ भन्ने निश्चय गरे। के? शिवलिङ्ग। गृहपतिले भने त्यो समयमा, आज मैले समग्र विश्वमा व्याप्त भएर रहनुभएका विश्वनाथको दर्शन गर्ने अवसर पाएको छु। यो सारा चराचर जगतमा मभन्दा ठुलो भाग्यमानीहरू को छ? कोही पनि छैन, किनभने मैले आज विश्वनाथको दर्शन गरेको छु। मेरो भाग्यले त्यो दिन नारद मेरो घरमा आएर त्यस्ता कुरा गरेका रहेछन्, मेरै भाग्यले गरेका रहेछन्। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, हामीले के बुझ्नु पर्यो भन्दा त भाग्यमानी ती व्यक्ति हुन् जो व्यक्तिले ग्राम्य गीतहरू मात्रै सुनेर समय बिताउँछन् भने ती व्यक्तिहरू पुरा भाग्यमानी भन्न मिल्दैन। त भाग्यमानी ती व्यक्तिहरू हुन् जसले भगवानको दर्शन, भगवानका विग्रहहरूको दर्शन गर्ने इच्छा गरिरहन्छ, कथा सुन्ने इच्छा गरिरहन्छ। ती व्यक्तिहरू भाग्यमानी हुन्। यहाँनिर गृहपतिले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? मेरो भाग्यले नारदजीले धन्न त्यो दिन त्यस्तो कुरा गरिदिनु भएछ, नत्र आज मैले कहाँ विश्वनाथको दर्शन गर्न पाउँथेँ। ल हामी त के सोच्दछौँ, ती गुरुले पूजा लगाउनु भन्नुभयो, मेरो त यति भए पनि धननाश भयो भनेर मात्रै सोच्दछौँ हामीले। हामीले यो सोच्दैनौँ कि गुरुले भनिदिनु भयो र पो आज मैले पूजा लगाउन पाएँ। यो धन त आज छ भोलि छैन, खाना लाउन पुगेकै छ, बिरामी भएको बेला औषधि उपचार खर्च गर्न पुगेकै छ, भएकै छ भन्नेतिर हाम्रो ध्यान जाँदैन। कहाँ जान्छ? ला मेरो त यहाँनिर यति खर्च भयो, त्यता जान्छ। तर यहाँबाट हामीले पाठ के सिक्ने हो? त्यो दिन नारदजीले भनिदिनु भयो र पो मैले दर्शन गर्न पाएँ, र पो मैले पूजा गर्न पाएँ, र पो मैले यहाँ गङ्गामा आएर स्नान गर्न पाएँ। त्यो भाव हामीमा उत्पन्न हुनुपर्छ है भन्ने ज्ञान हामीले यहाँबाट पाउने हो। त यहाँनिर अगाडि यस्ता प्रकारको आनन्दरूपी अमृतको रस पिएर गृहपतिले शुभ दिनमा सबैको कल्याण गर्ने शिवलिङ्ग स्थापना गरे। त्यस पछाडि पवित्र गङ्गाजलले परिपूर्ण भएका 108 भगवान शिवलाई स्नान गराए। अज्ञानीहरूका लागि ज्यादै कठोर नियम पालना गर्न थाले। अब गृहपति एकदम विधिपूर्वक नियम पालना गर्न थाले। यसरी आफ्नो मनलाई भगवान शिवमा एकाग्र गराएर ती गृहपतिले एक वर्षसम्म तपस्या गरे। सबले भनौँ हर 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 महादेव। एक वर्षसम्म तपस्या गरे। हामी त पुराण सुन्दैछौँ, 10-15 दिन उता लागिसकेपछि कति सुन्नु पुराण भन्न थाल्छौँ, होइन? अनि कहाँबाट हुन्छ त? यहाँ हेर्नुहोस् त प्यारो भक्त भागवतहरू, कति एक वर्षसम्म तपस्या गरे। तपस्या गर्दा सजिलो होला त, होइन? हिमालयको हिउँमा गएर तपस्या गर्नु पर्ला, जाडोको बेलामा पानीभित्र बसेर तपस्या गर्नु पर्ला, गर्मीको बेला पञ्चाग्नि तापेर अथवा वरिपरि आगो बालेर बिचमा बसेर तपस्या गर्नु पर्ला। कहाँ सजिलो छ भने हेर्नुहोस् त, होइन? ल अब यहाँ हेर्नुहोस्, अब उनी जन्मिएको 12औं वर्ष आरम्भ भएपछि नारदले बताएअनुसार हातमा वज्र लिएका इन्द्रले उनको नजिकमा आएर भने, ल हेर्नुहोस्, 12 वर्षसम्म मात्रै आयु छ है भाइ, 12 वर्षदेखि उता आयु छैन भन्नुभएको थियो नारदजीले। ठ्याक्कै 12 वर्ष पुगे त पुग्ने बित्तिकै इन्द्र आएछन् अगाडि र इन्द्रले भन्न थालेछन्, ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, हे बालक, मेरो सेवा तिमीले गर्नुपर्दछ, म बाहेक दोस्रो अरू कुनै पनि शिव छैन भनेर इन्द्रले आएर भन्न थालेछन्। नमतः शङ्करसत्वान्यो देवदेवोऽस्म्यहं शिशो विहाय बालिसत्वं त्वं वरं याचस्व मा चिरम। ल इन्द्रले के भने आएर, म देवताहरूको राजा इन्द्र हुँ, तिम्रो तपस्याबाट म ज्यादै प्रसन्न भएर तिमीलाई दर्शन दिन आएको छु, यसकारण तिमीले आफ्नो इच्छा अनुसारको वर माग, म तिम्रो अभिलाषा पुरा गरिदिन्छु, तर मेरो शिव यहाँ दोस्रो शिव कोही पनि छैन, वरदान माग। ल हेर्नुहोस् है, इन्द्रमा यो घमण्ड आयो, आएर इन्द्रले यसरी भन्न थालेछ। त गृहपतिले त्यो समयमा भने, मलाई तिमी इन्द्र भएको ज्ञान छ, तर म तिमीसँग वरदान माग्न चाहन्न। तिमीले के दिन सक्छौ र वरदान माग्ने तिमीसँग, किनकि मलाई भगवान शिवले वरदान दिनुहुन्छ, म त शिवको वरदान चाहन्छु। गच्छ हल्यापते साधो गोत्रारे पाकशासन न प्रार्थये पशुपते रन्यम देवान्तरम स्फुटम। न प्रार्थये पशुपते अन्यम, के म पशुपति भन्दा अरूलाई आवाहन गर्न चाहन्न। देवान्तरम स्फुटम, देवान्तर म अरू देवताहरूलाई म चाहन्न। मलाई वरदान दिनुहुन्छ त उनी शिव आएर दिनुहुन्छ, अरूले दिएको वरदानले मलाई हुँदैन। त इन्द्रले फेरि अगाडि गएर भनेछन्, ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, के भन्छन् त इन्द्र अगाडि, भगवान शिव र ममा केही फरक छैन बाबु, भगवान शिव र ममा केही फरक छैन। म देवताहरूको राजा भएकाले तिमीले आफूमा भएको अविवेकीपन परित्याग गर र वरदान माग। म र शिवमा के फरक छ? यसरी भनेछ। त गृहपतिले अगाडि गएर भने, तिमी अहिल्याको पतिव्रता धर्म नष्ट गरिदिने दुराचारी इन्द्र होइन? तिमी अहिल्याको पतिव्रता धर्म नष्ट गरिदिने होइन त तुरुन्त यहाँबाट तिमी जाऊ, तिम्रो यहाँ काम छैन। किनकि म भगवान शिव बाहेक अन्य कुनै देवताका अगाडि आफ्नो अभिलाषा व्यक्त गर्दिनँ, चाहे जोसुकै आउन् यहाँ साक्षात् नारायण नै उपस्थित भए तापनि मलाई शिवको आशीर्वाद चाहिन्छ, मलाई अरूको चाहिँदैन। भयो, पुग्यो। त गृहपतिका यस्ता प्रकारका कुरा सुनिसकेपछि इन्द्रका आँखा रिसले राता राता भएछन् नि प्यारा भक्त भागवतहरू। उनी आफ्नो धेरै डरलाग्दो वज्र उचाल्नका लागि तयार भए। ती बालकलाई डर देखाउन थाले। यसरी बिजुलीको ज्वालारूपी मालाले परिपूर्ण भएको त्यो वज्र देखेर बालक गृहपतिले नारदले भनेका कुरा सम्झिए त्यो समयमा। यस पछाडि उनी डरले ज्यादै व्याकुल भएकाले मूर्छित भएर भुइँमा लडेछन्, किनभने 12 वर्षमा तिम्रो मृत्यु हुन्छ भनेको थियो। त इन्द्र आए साक्षात् देवताका राजा र वज्र चाहिँ हातमा लिएर मलाई उज्याउँछन्, के हो पक्कै पनि के मेरो मृत्यु हुने नै हो त यो? त उनी अत्यन्त डराएछन् र भुइँमा लडे। उनी यसरी लडेपछि अज्ञान रूपी अन्धकार हटाइदिनु हुने भगवान शिव त्यहाँ तुरन्त प्रकट हुनुभयो। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, तुरन्त प्रकट हुनुभयो, आफ्नो हातले उनलाई सुमसुम्याउनुभयो, जीवनदान दिँदै भन्नुभयो, उठ बाबु उठ, तिम्रो कल्याण होस्। के होस्? तिम्रो कल्याण होस्। त्यस पछाडि उनले सुतेको मनुष्य उठे जस्तै गरेर उठे र उठेर हेरे, आफ्नो अगाडि करोडौँ सूर्यको भन्दा पनि धेरै प्रकाशमान भगवान शिव उभिरहनु भएको देखे। उहाँको निधारमा भएको तेस्रो आँखा चम्किरहेको थियो, घाँटीमा निलो चिन्ह रहेको थियो, ध्वजामा साँडेको स्वरूप रहेको देखिन्थ्यो, देब्रेपट्टि पार्वती रहेकी थिइन्। यसै गरी शिरमा चन्द्रमा सुशोभित भएका ठुला जटाले उहाँ आश्चर्यजनक शोभा सम्पन्न हुनुभएको थियो। प्यारा भक्त भागवतहरू, उहाँले आफ्नो अस्त्र त्रिशूल र आजगब नाम भएको धनुष लिनुभएको थियो। भगवान शिवको नाम के हो? अजगब पनि भनिन्छ, आजगब पनि भनिन्छ, होइन? यही हो। ल, अब अजगब भनेर भन्ने गरिन्छ छोटो मोटो। अब उहाँको कपुर जस्तै सेतो वर्णको शरीरले आफ्नो प्रकाश छरिरहेको थियो।
उहाँले आफ्नो शरीरमा हात्तीको छाला लगाउनु भएको थियो। प्यारा भक्त भागवतहरू, उहाँलाई देखेपछि ज्यादै हर्षित भएकाले उनका आँखामा आँसुका आँसु टलपल भए। ल हेर्नुहोस्, खुसीका आँसु के टलपल भए। आँसुका आँसु भनेको धेरै आँसु, खुसीका आँसु टलपल भए। घाँटी गदगद भयो, रोमाञ्चित भए। उनको शरीर के भयो? रोमाञ्चित भयो। उनी केही समय आफूलाई बिर्सिए जस्तै भएछन् नि, के बोलौँ के बोलौँ भयो नि त। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हाम्रो अगाडि पनि भगवान् खुत्त प्रकट हुनुहोस् अरे, अनि हामी के भन्थ्यौँ होला? ल हेर्नुहोस्, गदगद भएछन्, बोली यहाँनिर बोल्न सकेनन्। त्यो समयमा उनी यसरी निश्चल भएर उभिरहेको देखेपछि भगवान् शिवले मुसु मुसु हाँस्दै यहाँनिर भन्न लाग्नुभयो। सबले भनौँ हर हर महादेव। अब के भन्नुहुन्छ भोलि हामीले कथा प्रसङ्गमा श्रवण गर्नेछौँ।